नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई फिल्मी खबर एपिसोड 2 मा। आज भने हामी केही चलचित्रको न्युजहरू लिएर आएका छौँ। सुरु गरौँ है त। पहिलो न्युज छ मङ्सिर 7 गते रिलिज भएको चलचित्र तेल भिसाको बारेमा। यो मुभी अहिले पनि हलहरूमा प्रदर्शन भइ नै रहेको छ। आफ्नो मुभीले राम्रो व्यापार गरिरहेको र दर्शकहरूको डिमान्ड पनि बढिरहेको, केही हलहरूमा अहिले पनि सो हाउसफुल गइरहेको बेलामा नेपाली सिनेमा हलहरूले चाहिँ south Indian movie Pushpa 2 release गर्नको लागि आफ्नो सोहरू कम गरिदिएको र नेपाली सिनेमा घरहरूले चाहिँ south Indian movie Pushpa 2 release गर्नको लागि चाहिँ आफ्नो चलचित्रले राम्रो व्यापार गरिरहेको बेलामा पनि दर्शकको डिमान्ड हुँदाहुँदै पनि चलचित्रलाई सो नदिएको, सो कम गरिदिएको निर्देशक शङ्कर घिमिरेले गुनासो व्यक्त गरेका छन्। के लाग्छ तपाईँहरूलाई, नेपाली चलचित्रलाई प्राथमिकता नदिइकन राम्रो व्यापार गरिरहेको नेपाली चलचित्रलाई पनि हलबाट सो कम गरी साउथ इन्डियन मुभीहरू रिलिज गर्नु, बलिउड मुभीहरू रिलिज गर्नु सही हो त? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्तै अर्को न्युज रहेको छ चलचित्र दुखी आत्माको। दुखी आत्माको हालै केही पोस्टरहरू रिलिज गरिएको छ। पोस्टरमा हामी आँचल शर्मा, दयाहाङ राई, अनुप विक्रम शाही, बुद्धि तामाङ लगायत अन्य कलाकारहरूलाई पनि देख्न सक्छौँ। यस चलचित्रका राइटर तथा डाइरेक्टर हुन् दिपेन्द्र लामा भने यस चलचित्रलाई फागुन 2 गते भ्यालेन्टाइन डे पारेर फेब्रुअरी 14 मा रिलिज गर्ने भएको छ। अगस्त्य च्याप्टर 1 को डाइरेक्टर सौरभ चौधरीको डाइरेक्सनमा अर्को एउटा नयाँ मुभी बन्दैछ। चलचित्रको नाम हो कर्मा। यस चलचित्रमा विपिन कार्की, मुकुन्द भूषाल, उपासना सिंह ठकुरी लगायत अन्य कलाकार रहनेछ। यस चलचित्र न्यु इयरको छेको पारी चैत 29 गते रिलिज गर्ने भएको छ। अर्को यस्तै इन्ट्रेस्टिङ न्युज रहेको छ 9 वर्ष अगाडि रिलिज भएको चलचित्र रेशम फिलिलीको फेरि अर्को पार्ट बन्दैछ, फेरि रेशम फिलिली। र यस चलचित्रको हालै पोस्टर पनि रिलिज गरेको छ भने पोस्टरमा हामी पुरानै गेटअपमा, पुरानै लुक्समा पुरानै एक्टर विनय श्रेष्ठलाई देख्न सक्छौँ भने विनय श्रेष्ठका साथै सुपुष्पा भट्टलाई पनि हामी पोस्टरमा देख्न सक्छौँ। र पोस्टरमा रिलिज डेट पनि कन्फर्म गरिएको छ। रिलिज डेट फागुन 14 गते महाशिवरात्रिको दिन पारेर रिलिज गर्न लागेको छ। यस चलचित्रका डाइरेक्टर तथा राइटर हुन् निरज महर्जन। आजको फिल्मी खबर एपिसोड 2 मा यति नै। भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।
Yeah.